पाल्देनजीले अघि एउटा क्वेसन गर्दै हुनुहुन्थ्यो, फेरि दोहोऱ्याएर भन्नुहोस् त त्यो क्वेसन।
मेरो अनुभव नै भनौँ, एउटा अलिक तितो अनुभव।
हजुर।
जापानमा चाहिँ सँगै पढ्दाखेरिको अब साथी, हामी तिनजना नेपाली थियौँ, तिनजना मध्ये एकजना चाहिँ सन्जोग न्यौपाने भन्ने साथी हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ सोलुखुम्बुको। अनि सँगसँगै हामी पौडी खेल्नु जाने क्रममा चाहिँ समुद्रमा डुबेर उहाँको मृत्यु भयो भनौँ। तर मृत्यु पश्चात चाहिँ नेपालमा चाहिँ के कस्तो प्रोसेसहरू हुँदो रहेछ भन्ने त्यो एउटा तितो अनुभव चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गरौँ भन्ने लागेर चाहिँ यो भन्नु गइरहेको छु। साथी अब मृत्यु त भयो, दुःख त सबैलाई लाग्छ, तर त्यस पश्चात चाहिँ त्यसपछि लासलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ एकदमै जापानमा जटिल हुँदो रहेछ। एक त कानुनी झमेला पनि त्यस्तै, त्यो सँगसँगै मिनिमम पनि नेपाली 14 लाख रुपियाँ चाहिँ जापान सरकारलाई बुझाइसकेपछि मात्रै प्रहरीद्वारा चाहिँ परिवारलाई हस्तान्तरण गरिने सिस्टम रहेछ त्यहाँको। अनि त्यसको लागि चाहिँ पैसाहरू आर्थिक स्रोत चाहिँ नजुटेको भएर फेरि नेपाली नै अरू अन्य दाजुभाइहरूसँग फुकुओका क्युसु एरियाको सबै भनौँ होइन, ओइता, मियाजाकी, कागोसिमातिरबाट चाहिँ सङ्कलन गरेर हामीले 3 महिनापछि मात्रै जम्मा पैसा उठाउन सक्यौँ। र त्यसपछि चाहिँ अनि बल्ल परिवारले चाहिँ लास हस्तान्तरण भयो। अब यो सम्बन्धी चाहिँ हाम्रो अब यहीँ नेपाल सरकारको तर्फबाट चाहिँ के कस्तो प्रयासहरू हुनसक्छ त्यो पनि थोरै बताइदिनु भयो भने राम्रो हुन्थ्यो।
धन्यवाद घिसिङजी भन्नु।
हजुर।
यो बडा संवेदनशील विषय हो। वास्तवमा हामीले यहाँ यो बाकसमा नफर्कोस् भनेर जे भनेका छौँ त्यसकैसँग सम्बन्धित विषय हो यो। के हुन्छ भन्नुहुन्छ भने जो मान्छे श्रम गरेर श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको छ त्यो मान्छेको मृत्यु भयो भने नेपाल सरकारले लास ल्याइदिन्छ, घरै लगिदिन्छ, बिमा गरेको हुन्छ, म्यादी बिमा, कल्याणकारी कोषमा पैसा रकम जम्मा गरेको हुन्छ, त्यसबाट पैसा दिन्छ। आज अब लगभग 15-16 महिना अगाडिदेखि गएका मानिसहरूको पहिला अलिकति कम थियो, अहिले बढेर समग्रमा 24 लाख रुपियाँ दाम खर्च गर्छ र लास घरै ल्याइदिन्छ। त्यसकारण श्रम स्वीकृति आवश्यक छ।
अनिवार्य।
श्रम स्वीकृति किन भन्ने प्रश्नको जवाफ हो यो, अनिवार्य छ। अब जो मान्छे स्टुडेन्टमा गयो ऊ त श्रमिक होइन नि, श्रमिक नभएपछि अश्रमिकलाई उद्धार गर्ने कुनै फन्ड छैन, कुनै प्रावधान छैन। मुख्य कुरो यो हो। अब त्यसको डेटा के छ भनेपछि तपाईँहरूको डेटा जो काम गर्न जाँदै हुनुहुन्छ असार मसान्तमा रिलिज हुन्छ भन्नुहोस् न। तपाईँहरूको गणना हुन्छ असार मसान्तमा। गएको असार मसान्तमा 8,39,266 जना मानिसहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएको थियो। यो पिरियडमा 1517 जना मानिसलाई बाकसमा लिएको छ, फिर्ता भएको छ यो एक वर्षमा। यो सबै ठिकठाक भएको मानिसको डेटा हो, सब ठिकठाक छ। सामाजिक सञ्जालमा तपाईँहरू सबैले सुन्नुभएको छ, घिसिङजीले बेहोर्नु नै भयो, कहाँ कुन चाहिँ नेपालीको मृत्यु भयो त्यसको लास नेपाल लैजानु पर्यो, पैसा उठाउनु पर्यो भनेको तपाईँहरूले सुन्नु भएको छ। उहाँले त बेहोर्नु नै भयो, आफ्नै साथी। तिनीहरू लगभग दैनिक एउटा त्यस्तो घटना घटेको छ, लगभग एकभन्दा बेसी नै होला। यो 4 जना जति हुन्छ दैनिक, 4 जनाभन्दा केही बेसी हुन्छ, 4.5 भन्दा केही कम हुन्छ। प्लस तिनीहरू गरेर, तिनीहरू भनेको जुन न्यौपानेजीका प्रति हार्दिक श्रद्धाञ्जली छ, सोलुखुम्बुका नेउपाने भन्नुभयो, के प्रदीप कि के भन्नुभएको थियो?
सन्जोग।
हजुर सन्जोग, उहाँलाई हामी श्रद्धासुमन अर्पण गरौँ गरेर दैनिक लगभग 6 जना मानिस बाकसमा फर्किरहेका छन्। यो सबैभन्दा दुःखको कुरा के हो भने यो मेरो उमेरको होइन क्या, सबभन्दा दुःखको कुरा ऊ भरभराउँदो उमेरको, त्यसको विवाह पनि भएको थिएन होला, लभ खेल्ने पनि अनुभव थियो कि थिएन बिचरा, जीवनको त्यो खण्डै थाहा नभएको मानिसको मृत्यु भएको छ। अथवा लगभग 20 देखि 40 को मानिसको मृत्यु भएको छ। हो, यही जिरोमा झार्न चाहन्छ मान्छेलाई सचेत बनाएर पठाउने। जस्तो अहिले हामी जापानको सन्दर्भको कुरा गरिरहेका छौँ, जापानको सन्दर्भमा मृत्युहरू कसरी हुन्छन् त भन्ने हुने भयो नि त। बाकसमा नफर्कोस् भन्दा त मृत्युमा सचेत गराउनु पर्यो होइन। अब कसरी हुने रहेछ मृत्यु? एउटा त डुबेर भयो नि त, त्यो सन्जोगजीको डुबेर मृत्यु भयो। डुब्ने समुद्र मात्रै होइन, घरकै ओखुरोमा पनि डुब्न सक्छ ढङ्ग पुऱ्याएन भने त, अथवा ओनसेनमै पनि डुब्न सक्छ होइन। जाँड खाएर मारे आनन्दपूर्वक डुब्यो भने त घ्याक्ले घ्याक्ले पानी खायो, दुईचोटि फोक्सा पानी गयो भने मानिसको राम नाम सत्य हो हुन्छ। राम नाम भनेको हिन्दू धर्मअनुसार भने है। अब अरू चाहिँ क्रिस्चियन हुनु के अरे मुस्लिम हुनुहुन्छ भने अल्लाह अकबर हुन्छ, क्रिस्चियन हुनुहुन्छ भने के हुन्छ त्यो तपाईँ जे जान्नुभएको छ त्यही हुन्छ होइन। अब मृत्युहरू अरू के के हुन्छन्, कसरी हुन्छन् त सचेत गराउने? एउटा त डुब्नेमा सचेत हुनु पऱ्यो नि, घरै अगाडि मतलब अब कक्षामै उदाहरण आइपुग्यो होइन। अरू मृत्युहरू कसरी हुन्छन्? एक्सिडेन्ट हुन्छ, दुर्घटना होइन, दुर्घटना हुन्छ दुई थरीको है, दुई थरी दुर्घटना हुन्छ। दुई थरीमा एक थरी हुन्छ आरटिए भनेको रोड ट्राफिक एक्सिडेन्ट बुझ्नुहुन्छ होइन, रोड ट्राफिक। अर्को हुन्छ कार्यक्षेत्रको, कार्यक्षेत्रको मृत्यु हुन्छ। कार्यक्षेत्र भनेको बुझ्नु हो, काम गर्दाखेरि लाग्छ के, काम गर्दा गर्दै तपाईँ इन्जिनियर हुनुहुन्छ, काम गर्दा गर्दै फिल्डमा काम गर्दा गर्दै केही खसेर आएर लाग्यो भने त खोइ गइयो नि। त्यसो भएर के भन्नु पऱ्यो, हेर्नुहोस् है इन्जिनियर साहब भन्नु पऱ्यो, के के नाम रे थप अनिल के तिवारीजी हेलमेट लाउन कहिले नछोड्नु भन्नु पऱ्यो। यद्यपि तपाईँले जानेकै हो, त्यो त तपाईँले कति ठाउँ पढ्नु भएको छ नि, तपाईँले त सर्टिफिकेटदेखि पढ्नु होला होइन। तपाईँले प्लस टू पढ्नुभयो कि पिसिएल प्लस टूमै पढ्नुभयो, ब्याचलरमा पढ्नुभयो, र पनि यहाँ भन्ने के हो भने हेर्नुहोस् है, तपाईँ हेलमेट लाउन गल्ती नगर्नु होला, अथवा त्यो गगल्स लाउनु पर्ने गल्ती नगर्नु होला, मास्क लाउन गल्ती नगर्नु होला, त्यो टल्किने कपडा हुन्छ नि ज्याकेट के भन्छ त्यसलाई, त्यो ज्याकेट लाउन गल्ती नगर्नु होला, अथवा तल सुरुवाल लेबरले लाउने बुट, यही हो भन्ने, तपाईँले नजानेको भन्ने होइन। अब आरटिए जुन छ रोड ट्राफिक एक्सिडेन्टको कुरा भन्ने कति हो, तपाईँलाई ग्रिन सिग्नल नदेखेसम्म बाटो क्रस नगर्नु होला है भन्ने हो, बुझ्नु हो। धेरै जसो जापानमा आफै ग्रिन सिग्नल हुन्छ, धेरै जसो, कोही कोही ठाउँ हुँदैन। कस्तोमा हुँदैन भने हिजो तोचिकीको कुरा भएको थियो, कसले को जाने हो तोचिकी, अथवा गुन्माको कुरा भएको थियो, को जाने हो? ग्रामीण इलाकाहरूमा बाटो व्यस्त हुन्छ, मान्छे पैदल यात्री कम हुन्छ भने त्यहाँ आफै चेन्ज हुँदैन। त्यहाँ पोलमा एउटा राखेको हुन्छ स्विच, के भन्छ त्यसलाई, स्विच भनौँ हामीले, त्यो स्विच थिच्ने, स्विच थिचेको 20-25 सेकेन्डमा अथवा 20 सेकेन्ड 25 सेकेन्डभित्रै चेन्ज हुन्छ। आफ्नो लागि ग्रिन सिग्नल बल्यो भने मात्रै पार गर्ने, यति हो भन्ने। यहाँ अरू त हामी सँगै जाने होइन, सचेत गराउने। हेर्नु नि, कोही पनि हाम्रो नेपाली, हामी नेपालीमा कस्ता छौँ, नेपालमा कस्ता, गाडी यता आयो हेर्ने उर्ने होइन, यताबाट गाडी आयो ए पक होइन त, हाम्रो यही होइन, मुड्की आएको यसरी पक, त्यस्तो विचार यहीँ त्यागेर जाने हो।
यस्तो हो।
तपाईँ साइकलमा हिँड्दा पनि पैदल हिँड्दा पनि केही गरी आफ्ना लागि ग्रिन सिग्नल नभएसम्म बाटो क्रस गर्ने नै होइन। त्यसका लागि टाइम पहिल्यै म्यानेज गर्ने हो। 5 मिनट पहिल्यै निस्कने घरबाट। त्यतिखेर त जतिवटा जतिवटा सिग्नलहरू पनि त पार हुन्छ नि त। यो भन्ने हो। कार्यक्षेत्रको अघि भने रोड ट्राफिकको त्यो हो। अरू यहाँबाट भनेर तपाईँ गाडी चलाउने भएपछिको कुरा होइन। गाडी चलाउने हुनलाई त तपाईँले 3टा परीक्षाहरू पार गरेर जानुपर्ने हुन्छ होइन। त्यो स्टेज अर्कै हो। त्यतिखेर त तपाईँले मलाई आएर पढाउने हो, जसरी घिसिङजीले अहिले मलाई पढाउन सक्नुहुन्छ होइन। त्यो चाहिँ कसलाई लेम्यान भनेको बुझ्नु हो कि जानेको छैनको लागि कक्षा हो त्यो हो त, केही पनि नजानेका लागि हो नि। तपाईँ यताउता हेरेर फ्याट्टै नकाट्ने, आफ्नो लागि ग्रिन सिग्नल आउनु पऱ्यो त्यहाँ। यतिभरिमा तपाईँ नै होला सबभन्दा बढी चाहिँ उदाहरण दिनुपर्ने मान्छे होइन। यी अरू त जम्मै पढेका केटा लेखेका केटाकेटी छन् यहाँ होइन। इन्जिनियर साहबहरू हुनुहुन्छ यहाँ, हुनुहुन्छ, कति वर्ष अनुभवीहरू हुनुहुन्छ। दुर्घटना अरू के हुन्छ ल भन्नु?
प्राकृतिक प्रकोपहरू टाइफुड जापानमा।
टाइफो हुन्छ, यहीँ लेखौँ, यहाँ लेखे नि हुन्छ, जहाँ लेखे नि हुन्छ। टाइफो हुन्छ, सुनामी हुन्छ। हजुर भूकम्पसँग डराउनु पर्दैन, तर त्यो पनि लेखौँ। टाइफो, सुनामी, भूकम्पहरू हुन्छ होइन। जापानमा भूकम्पसँग डराउनु पर्दैन। आफ्नै आफ्नै कोठाको सामानले थिचेर तपाईँलाई घाइते नबनाओस्, छेउछेउमा मिलाएर राख्नु होला। त्यहाँको घर भत्किन्न, आरसिसी बिल्डिङ छ भने केही भत्किँदै भत्किन्न। यस्तो प्लाईको जस्तो छ भने प्लाईको जस्तो भनौँ न, उत्तानो गरे पनि केही हुन्न, केही बिग्रँदैन, त्यो नडराउनु होला। रेलमा तपाईँ हुनुहुन्छ र भूकम्प आयो भने रेल रोकिन्छ, तपाईँले एकीमा एउटा स्लिप हुन्छ, एकी भनेको स्टेसनमा स्लिप हुन्छ, त्यो स्लिप लैजानु होला।
स्टेसन।
त्यो लानुभयो भने तपाईँलाई पक्का भयो, म भूकम्पमा मलाई स्लिप दिने बित्तिकै यो रेल रोकिएर ढिला भएको भन्ने कुरा भइहाल्यो क्या। प्रमाण त्यसलाई केही कुनै अरू चाहिएन। तर रेल रोकिएको थियो भनेर मुखले भनेर हुन्न। पुष्पलालले के भनेका हुन् भने लिखितमको अगाडि बकितमको केही पनि लाग्दैन भनेका हुन् क्या। लिखितमको अगाडि बकितमको केही पनि लाग्दैन। लिखितम भनेको चिटो प्रमाण लगेर जानुपर्छ होइन। त्यति लगे भयो। कसको? भूकम्पको। भूकम्पपछि सुनामी आउँछ। सुनामी र टाइफो पनि आउँछ। टाइफो र सुनामीको धेरै एउटै व्याख्या गरे हुन्छ।
हुन्छ।
तपाईँको मोबाइलमा अलर्ट आउँछ, त्यति बुझ्ने खान्जी तपाईँले सिक्नै पर्छ। भाषाको बारेमा मैले हिजो धेरै गफ लगाएको छु, बडबडाएको छु होइन। त्यति हेर्ने कसले आफ्नो मोबाइल कसले हेरिदिन्छ? अब आफ्नो मोबाइल त आफै हेर्नु पऱ्यो नि त। अलि ठुलो हो भने ढाँडा र डुन्डु बज्दै आउँछ, भूकम्प पनि ठुलो आयो भने हल्ला घाँगा र घुङ्गु साइरन आउँछ होइन। तर टाइफोहरू सुनामीहरूको अलर्ट आउँछ, म्यासेज आउँछ के। त्यति तपाईँले जान्नुपर्ने हुन्छ। त्यति पढ्न कसलाई हेर्दै भन्दा मेरा के आएको छ हेर्दै भन्दा कसलाई जाने, हेरिदिनुहोस् त हजुर मेरा के आयो भनेर हुन्छ। त्यति जान्न पर्यो। अब अर्को विषय, अर्को के हुन्छ मृत्यु भन्नु?
अर्को डिप्रेसन नि धेरै।
डिप्रेसनले आत्महत्या हुन्छ यहाँनिर हो है, आत्महत्या हुन्छ। आत्महत्या यहाँ भन्ने कति हो भने यो हेल्थको कुरा हो, स्वास्थ्य सम्बन्धी कुरा हो, मानसिक हो। त्यहाँ तपाईँ बाटा जानुहोस्, दुईटा हात नभएको भए, दुईटा खुट्टा नभएको भए, दुईटा आँखा नभएकोले मागेर जीवन चलाएको छ, त्यसले आत्महत्या किन गर्दैन? जीवनका प्रति उसको उद्दाम आकाङ्क्षा छ। तपाईँ धनी मान्छेले आत्महत्या गरेको देख्नु भएको छ। ठुलो चिज नपाएर आत्महत्या गरौँ, व्यक्तिको नाम नभनिकन मैले भन्दा मैले चिनेको एकजना मान्छेको छोरो एउटा छोरी, त्यो बुलेट मोटरसाइकल किन्यो भनेको धेरै भइसक्यो, धेरै वर्ष, 12 वर्ष 13 वर्ष पुरानो कुरा। बुलेट मोटरसाइकल किनिदेऊ भनेर बाउलाई भनेको, बाउले किन्दैन, बेकारमा नचाहिने नचाहिने गरेर कुरा गर्छस् भनेपछि हिँडेर यहाँबाट गएछ, मोबाइल हुँदै हो। थानकोटबाट अलिक थानकोट पुगेपछि फोन गर्दा कहाँ छस् भन्दा म त गएँ त्रिशुलीमा गएर हाम फालेर मर्छु भन्छ। थानकोट पुगिसकेको कहाँ के गर्न त्रिशुली हाम फाल्न भयो भयो फर्की किनिदिन्छ भनेर लिएर त्यसलाई किनिदिएका हुन्। मलाई लाग्छ त्यो मान्छे नफर्का भए मर्थ्यो। भन्नाले तपाईँको मनले डिसिजन गरेर हुने हो क्या आत्महत्या। त्यसका लागि आत्महत्या नगर्नका लागि तपाईँका योजनाहरू कार्यान्वयन हुने खालका ठिक्कका योजना हुनुपर्छ। तपाईँ जापान जाँदै हुनुहुन्छ, सारा तपाईँको आफ्नो ठाउँ आफै आफ्नै बनाउनु खोजेर कुस्मा भन्नुभएको थियो है, कुस्मा बजार पुरै आफ्नो हुँदैन तिवारीजी, ठुलो छ कुस्मा बजार, त्यहाँ एउटो घर हुने हो तपाईँको। तपाईँ जाँदाखेरि ठिक्कको योजना बोकेर जानु पर्यो, ठिक्कको क्या ग्रेजुअली भएछ राम्रो राम्रै भयो मान्नुहोस्। यहाँ अहिले मैले हेरेँ छैन कागजपत्र कसैको, तलब उहाँकै बेसी होला, किन भन्दा उहाँको प्राविधिक पद दर्जाले गर्दा त्यो धेरैजनाको, अहिले मैले हेर्नु छोडेँ, पहिला पहिला हेर्थेँ, धेरैजनाको धेरै हुन्छ। तर त्यति धेरै पनि त हुँदैन नि, 100 मान्नु भने त होइन तपाईँको, होइन हो। त्यसमा बसेर कतिपयको मैले उहाँलाई सोधेँ होइन, उहाँको खर्च नलागेको हुन्छ है, धेरै जसोको उहाँ जतिको प्राविधिकको खर्च नलागेको हुन्छ, अथवा कतिपयलाई उताबाट खर्च पनि आएको हुन्छ। त्यो त के हो, मैले तपाईँसँग व्यक्ति कुरा गरेको छैन, तर कतिपयको खर्च भएको छ यहाँ। पहिला तपाईँले खर्चै उठाउने योजना बनाउनु पर्यो, जति खर्च भएको त्यति तिर्ने योजना बनाउनु पर्यो भएको हो भने, किन यहाँ भएकादेखि नभएकासम्म हुन्छन्। उतैबाट भिजा पनि आएको, टिकट पनि आएको,
एकैचोटि भयो।
हस् टिकट पनि आएको, उतैबाट $500 वा $300 पनि आएको मानिस पनि यो कक्षामा आउनुहुन्छ। मैले सोध्थेँ पहिला पहिला कति कति तिर्नु हो भनेर सोध्थेँ, ए त्यो हामीलाई पहिला सोध्ने नै थियो क्या फर्मेट। पछि यो इन्डिभिजुअल अहिले आज तपाईँले एउटा पेपरमा सही गर्नु होला, इन्डिभिजुअल गरेर जाने भएपछि हामीले सोध्नु छोडियो, सोधेर कुनै अर्थ छैन। त्यो बानी लागेको ठ्याक्कै सोधेँ मैले अगाडिको दुईजनालाई, योभन्दा अलि धेरै थियो मान्छे हलमा, दुईजनालाई सोधेको, दुईजनाको पैसा सुनेपछि भयो तपाईँहरू धेरै पैसा तिरेर धेरै कमाउन जाने हो, मैले सोधेर केही छैन भने। ऊ त्यो कुनामा एकजना भाइले हात उठायो, उसो भए के भयो भने, मेरो बोल्ने तरिका थाहा भइहाल्नु, के भयो भने 15 टिर्या सर भन्यो। बुझ्नुभयो? 15 टिर्या सर भनेको मगर हो म्याग्दीको, 15 लाख तिरेँ भने हो। अनि मैले उसलाई चाहिँ बडा जान्ने भएर किन त्यत्रो तिरेको, कहिले त्यसको ब्याज उठाउने, कहिले त्यसको सामा उठाउने, किन त्यत्रो तिरेको भनेर मैले बडा नै योभन्दा अलि लामो व्याख्या गरेँ क्या। मेरो कुरा सिद्धिएपछि म व्याख्या गर्दै उ त्यो पुगेको थिएँ, उर्न पाए आट अरू दुई टिर्ट्या भन्यो। बुझ्नुभयो? उड्न पाए त अरू दुई तिर्थेँ, 15 लाख तिरिसकेँ, उड्न पाए त अरू 2 लाख तिर्थेँ भन्छ। मलाई त्यो गुरुजी हो, मैले त्यसलाई प्रणाम छ त्यसलाई, मलाई चाहिँ ठुलो ज्ञान आर्जन भयो। उसले भनेको त्यति हो बिचरा, उड्न पाए आट अरू दुई तिर्थ्या भनेको त्यति हो भनेको। तर मलाई त्यो वाक्यले के भन्यो भने, के मैले बुझेँ भने छेडे छेडे ए नभए तामु पैती भन्छ कि संस्कृतमा, छेड छेडमा अर्थ आउँछन् क्या, नयाँ नयाँ अर्थ। त्यसले के अर्थ बोक्यो भने, ए बुढा चुप लाग, तँ जस्तो लुरे होइन म पैसावाला हुँ, म खाने मान्छे, म जति पनि तिरेर जापान जान तयार छु, तँलाई थाहै छैन पैसा कति तिरिस् भन्दा किन सोध्छस्, तेरो पैसा तिर्दिएको होइन, मेरा खुसीले तिरेको हो, तैँले एक रुपियाँ उठाइदिने होइनस्, नकरा बुढा, फेरि सोधिस् भने तेरा बङ्गारा झारिदिन्छु भन्यो क्या त्यसको वाक्यले। उसले यति लामो भनेको होइन, उसले भनेको जम्मा उड्न पाए आट अरू दुई तिर त्यहाँ भनेको हो होइन। अब त्यस्तै मान्छे उड्न पाए आट अरू दुई तिर त्यहाँ भन्ने हुनुहुन्छ तपाईँहरू, 20वटा लाख रुपियाँ तिरेर गएको हो भने त्यो म्यानेज गर्नै टाइम लाग्छ नि त होइन। त्यत्रो त होइन होला, त्यत्रो त होइन होला, तर अलिअलि खर्च गरेर जानेहरू हुन्छ हो। पहिला त्यही तिर्ने योजना बनाउनु होला, आत्महत्या गर्नु पर्दैन, पहिला त्यही तिर्ने। तिरिसकेपछि आफ्नो औकात अनुसार एउटा घर छ, यत्रै घर छ भने एकचोटि रङ लगाइदिनुहोस् के, 2.5-3 लाखमा रङ लाग्छ। फलाना जापान गएर रङ लायो होइन त, अथवा टाइल छैन मार्बल छैन घरमा भने यसो टाइल मार्बल भर्याङमा लगाइदिनुहोस्, अलि बढी लाग्छ, रङभन्दा अलि बढी लाग्छ होइन? अथवा ओल्तिर पल्तिरको भन्दा घर होचो छ भने एक तला थपिदिनुहोस्, अलि बढी लाग्छ। छैन घडेरी त हुन्छ, केही न केही त हुन्छ नि त। त्यही भएको घडेरीमा एउटा घर बनाउनु न, सानोसिनको घर, एक तला थप्नु र उस्तै उस्तै हुन्छ खर्च। त्यो तपाईँ सफल हुन्छ, आत्महत्या गर्नु पर्दैन। तर पुरा कुसुम बजार ग्यादीको फाँटा आफ्नो बनाएर हुन्छ त बिहारजी? हुँदैन। यही हो, यो मार्गमा तपाईँ हिँड्नु भने आत्महत्या गर्नै पर्दैन। आत्महत्या त डिप्रेसन हो नि त, नचाहिने आकाङ्क्षा हो क्या, जुन जरुरी छैन। त्यस्तो आकाङ्क्षा गर्नुहुन्छ भने आत्महत्या नगरेर के गर्नुहुन्छ त? मोक्ष चाहन्छ नि, मुक्ति चाहन्छ नि त्यो मान्छे त। बुझाए? त्यो विषय मानसिक हो, मानसिक कुरो आफै कन्ट्रोल गर्ने हो, अर्काले यहाँबाट भनेर हुन्न। सम्झाउनु होला, ध्यान गर्नु होला। बुद्धले चाहिँ, बुद्धको ध्यान विधि तपाईँहरूलाई थाहा छ, यहाँ नाका यो यहाँ सास भित्र गएको हेर्ने, बाहिर गएको हेर्ने भनेर भने आएको क्या। यो हेर्ने भित्र गएको बाहिर गएको बरु आनन्द ठाउँमा गएर सारा चिज छोडेर समस्या समाधान हुन्छ। बोयफ्रेन्डले छोड्यो भने भेटिन्छ, आत्महत्याको एउटा कारण हो। गर्लफ्रेन्डले छोड्यो भने भेटिन्छ, बिहा गर्नु आयो। स्वास्नी पहिले गयो भने अर्की लिउँला, पहिले अर्की लियो भने मैले पनि मन जाम्ला। हो, यो मानसिकता हो, बुझ्नु हो। ज्वाइँले अर्की ल्याएछन् भने चिन्ता नगर्नु, एउटा केटो खोजौँला फेरि। मतलब मसँग त के ठोकिन आउनुहुन्न भन्न खोजेको, घरकाले खोज्ला नि कहीँ केही न केही मुसालाई मुसी चरालाई चरी यो संसारमा उपलब्ध छ। यो हो मैले भन्ने हो। अरू के हुन्छ भन्नुहोस् त? दुर्घटना भयो, आरटीए भयो, आत्महत्या भयो, डुबेर भयो, अरू
आकस्मिक निधन।
सुतेको सुतै हुन्छ एउटा, सुतेको सुतै, सुतेको सुतै भनेको बुझ्नुभयो है। सुतेको सुतै, सुतेको सुतै हुन्छ, दुईटा कारणले हुन्छ है।
सुतेको बेला।
यो चाहिँ अलिक सिरियस अघिल्लो भन्दा। दुईटा कारणले सुतेको सुतै हुन्छ। एउटा कारण हो, एउटा प्रेसर हाई ठिकै भन्नु, एउटा कारण हो शरीर फिट नराखेर, प्रेसर हाई भन्नु जे भन्नु, शरीर तपाईँको काम कस्तो हो, तपाईँको टेबलमा बसेर कोर्ने मात्रै हो भने त तपाईँ एक्सर्साइज गर्नु पऱ्यो नि बिहान बिहान। एक दिनमा तपाईँ एक दिनमा एक घन्टामा प्रतिदिन प्रति घन्टा 7 किलोमिटर हिँडे बराबरको एक्सर्साइज तपाईँले गर्नुपर्छ क्या। एक दिनमा जम्मा एक घन्टा, तर कति लुरुङ लुरुङ होइन, 7 किलोमिटर हिँडे बराबर हिँडेर पनि हुन्छ। 6.5 किलोमिटर 6 किलोमिटरभन्दा कम होइन। म आफै 5-6 किलोमिटर हिँड्छु दैनिक, म आफै। म पहिला पहिला यो 6 दिन हिँड्थेँ, हिजो आज एक दिन ग्याप गर्छु। अस्ति खोकी सोकी लाग्यो, यो बेला अलिक ग्याप भएको छ। एउटा रसी ल्याएर यसरी पनि हुन्छ क्या,
धेरै राम्रो
हुँदैन? अथवा कानामा लाएर ठेटी, मैले ठेटी ल्याएर हिँड्छु नि, ठेटी भन्ने थाहा छ नि, काना ठेटी तपाईँले ठेटी लाउनु थियो अघि, काना ठेटी ल्याएर हुँदैन, वर्कआउट हुन्छ।
थाहा छ।
डाङडाङ डुङडुङ नगर्नु होला आफ्नै कोठामा, त्यो काठको डाङडाङ डुङडुङ तल गयो भने हुँदैन। तपाईँको काम यदि यस्तो हो, एक्स्ट्रा एक्सर्साइज गर्नु पर्दैन। आफ्नो हेर्नु होला, काम र शरीरलाई हेर्नु होला। इनर्जी खर्च हुन्छ भने परेन। यदि खाने घग्राको शुद्धि नगर्नु होला, बेन्तो हेर्नु होला जापानीले कति खान्छ है, सब चिज खान्छ, कति खान्छ, ठिक्क खान्छ होइन। अथवा तपाईँको ब्यालेन्स डाइट, गुड सेनिटेसन त्यो तपाईँको हुनु पऱ्यो क्या, भन्नु मैले बुझाएँ। तपाईँको शरीरको आफ्नो ख्याल आफै गर्ने हो, फर्सी जस्ती भएर नआउने। तपाईँ पनि चौडा हुनसक्छ। बिएमआई थाहा छ? थाहा छ नि, बडी मास इन्डेक्स भने अब बडी मास इन्डेक्स कन्ट्रोलमा राख्ने 18 देखि 24 है, 24.9 25 भनौँ न मा हुनु पऱ्यो बडी मास इन्डेक्स। कसरी निकाल्ने भन्ने कुरा मोबाइलमा हेर्नु होला।
तपाईँको तौल किलोमा, उचाइ मिटरमा गराएर दुईचोटि मिटरले किलोलाई भाग गरे जति आउँछ त्यही बिएमआई हो। सजिलो चाहिँ सजिलो, तपाईँको कमै होला, 18 भन्दा कम भयो भने मालन्युट्रिसन भन्छ है, कम धेरै कम पनि होइन हुने। अब 18 देखि 24 भएपछि 22 भयो भने चाहिँ तपाईँहरूले 22 भयो भने त्यसलाई आइडियल सम्झनु न, बिचको अङ्क भयो भने 21 भयो भने आइडियल सम्झनु न, होइन? त्यो सुतेको सुतेको एउटा कारण। अर्को कारण तपाईँ एसी लागेको लाई नछोड्नु होला भनेर भन्नु भनेको छ यहाँ। कसैले अटोमेटिक हुन्छ भनेर यहाँ गफ लाउने नि हुन्छ, जापानमा त अटोमेटिक हुन्छ सर, अटोमेटिक भन्छन्। अटोमेटिक हो कि पिठोमेटिक हो तपाईँ जान्नुहोस्। मलाई चाहिँ के भनेको छ भने पहिला जस्तो जाडोमा जाँदै हुनुहुन्छ तपाईँ, अहिले जाडो छ भने पहिला कोठो तातो बनाउनुहोस्, बाहिरबाट आउनुहोस्, कोठो अन गर्नुहोस्, नुहाउने हो नुहाउनुहोस्, जिउ पुछ्नुहोस्, कोठो तातो जब कति कति डिग्री बनाउने हो होइन, 30-32 डिग्री, कति डिग्री 35 डिग्री बनाउने हो भने बनाउनुहोस्। त्यसपछि सुई चाहिँ अफ गरिदिनुहोस् र सुत्नुहोस्। कोठो चिसै हुँदै जान्छ, केही फरक पर्दैन। बिहान चिसै हुन्छ, केही हुँदैन, 8-10 डिग्री भए पनि केही फरक पर्दैन होइन। त्यस्तै गर्मीमा बाहिरबाट आउनुहोस्, कोठो चिसो बनाउनुहोस् होइन, चिसो हुन्छ, नुहाइ गर्नुहोस्, जिउ पुछ्नुहोस्, कति चिसो बनाउने 8-10 डिग्री नै चिसो बनाउनुहोस्, केही छैन। त्यसपछि अफ गर्नुहोस्, कोठो तात्दै जान्छ, फरक पर्दैन। तर लगाएको लगाई नसुत्नुहोस्, सुतेको सुतै भइन्छ। एउटा रहेछ मुटुको रोग, मुटुको रोग हो नि त, ब्लकेज हुन्छ, सुतेको सुतै हुने एउटा रहेछ प्रविधि, दुईटा। अरू के हुन्छ भन्नुहोस् त यसमा थप केही छ कि?
अब त फेरि सबै नेगेटिभ हुन्छ सर, सबै नेगेटिभ नै होला फेरि मान्छे मर्ने भनेपछि फेरि डराएर गर्छ होइन।
हजुर होइन, नेगेटिभ होइन, हत्या हुन्छ, मान्छे हत्या हुन्छ। हत्या भनेको कस्तो हुन्छ भने तपाईँ अहिले कस्तो मान्छे हो, तपाईँ कस्तो खालको मान्छे हो कि होइन?
होइन।
तपाईँ व्यक्ति होइन क्या, आम नेपाली म हो।
मानु मानु।
अब तपाईँ कस्तोमा जाँदै हुनुहुन्छ?
जुत्ने मन।
तपाईँ अब गोर्खे वीर गोर्खाली होइन, एउटा माइग्रेन्ट वर्कर हो, जापान जाने मान्छे हो, त्यहाँको संस्कार के छ होइन, अर्काको डिग्निटीमाथि प्रहार नगर्ने क्या। डिग्निटी भनेको बुझ्नु हो, आत्मसम्मानमाथि प्रहार नगर्ने। यही हामीले यही धेरै टाढा जानै पर्दैन, यही कोठामै हामी बाहुनहरूलाई ब्राह्मण काठा टापरे बाहुन भन्छन्। अब काठा भन्न लाग्यो भने रिस उठ्छ नि त कसैले होइन। के अरे घिसिङलाई के भन्छन् भन्नु त?
अब भोटे होइन, चाइनाबाट आएको भन्ने भयो
भोटे भन्छन्, भोटे भन्छन्। तपाईँलाई भोटे भन्यो भने त रिस उठ्छ नि त। त्यो भोटे भन्यो भने तपाईँले एक काठा भन्नुहुन्छ, तपाईँ र मेरो ठोकाठोक पर्छ यहीँ, मभन्दा तपाईँ बलियो हुनुहुन्छ, दुनमुनाइदिनुहुन्छ, म बाकसमा आउने हो, तपाईँ जेल बस्ने हो। हो, मैले तपाईँलाई भोटे भन्नु भएन, घिसिङज्यू भन्नु पर्यो। हो, भियतनामीलाई भेटे भन्छ, नभन्नु है घिसिङज्यू, अब भेटे बुझ्नु हो। फिलिपिनोलाई के फिले नभन्नु, कसले भन्यो? यहाँ भन्नु हो, उहाँ भन्ने होइन। अथवा यहीँ पनि, यहीँ हामी कोही बाहुन छौँ, कोही छेत्री छौँ, कोही दलित छौँ, कोही दलितमा पनि कोही कामी छौँ, कोही दमाई छौँ। किनभने आफैले मैले चाहेर बाहुन भएको म।
होइन।
तपाईँको के नाम रे? के तपाईँ शारदा विक चाहिँ तपाईँले चाहेर कामी भएको हो?
विकास सार्दैन।
तपाईँले कामी हुने मन थियो जन्मिँदा? भइयो, अब त्यही कुलमा जन्मियो, त्यही त्यो संस्कृति चलन त्यस्तै थियो होइन। शारदाले उसले जानेर कामी भयो कि होइन, एकजना सम्मानित एकजना नागरिक हो, एकजना महिला हो, एकजना बच्चा आमा हो भन्ने मैले सम्झाउनु पर्यो र शारदा विकज्यू भन्नु पर्यो मैले। एक अमिनी भन्न हुन्न, एक अमिनी भन्ने बित्तिकै बाहुन हुनुहुन्छ, कुटाकुटी यहीँ हुन्छ। यो कुरो किन भनेको भने तपाईँ जुन ठाउँ जाँदै हुन्छ त्यहाँ विविध संस्कृतिका मानिस छन्, विभिन्न देशका मानिस छन्, विभिन्न भाषाका मानिस छन्, विभिन्न धर्मका मानिस छन्, उसलाई तपाईँले सम्मान गर्ने हो। बित्तिकै यो हत्या हुँदैन, जेल पनि पर्न पर्दैन। अरू के हुन्छ मृत्युको कारण केही छ कि भन्नु त? ल घिसिङज्यू तपाईँलाई थाहा छ ल, यसमा थप 1 2 3 4 5 6 प्रायः मैले यत्तिको विश्लेषण गर्छु।
आगो लागि त अब भयो, सकिन्छ।
आगोलाई यहाँ हुने, यहाँ मतलब यस्तो छ, यहाँ हुनेको खास चर्चा हुँदैन, यहाँ जे हुन्छ त्यसको खास चर्चा हुँदैन। यो हत्या चाहिँ के हो भने हाम्रो मूर्खता, हामी नेपाली मूर्ख भएको भएर हत्यालाई यहाँ हालेको हो। हामी त वीर गोर्खे हो नि त। गजे घलेले 18 जना जापानी काट्यो भनेर भन्छौँ, गजे घलेसित कति काटियो भन्ने भन्छौँ। के गजे घलेले काट्न लाग्दा यसरी बस्यो होला मान्छे? काट्यो नि त, काट्नु त त्यो भन्दैनौँ। त्यसो भएर यहाँ हामीले सामान्यतया नेपालमा नहुने आत्महत्या नि हुन्छ, तर जापानमा यो आत्महत्या के भने जापानमा आत्महत्या बढी हुने भएर यसलाई यहाँ प्रायोरिटीमा राखेको हो। जापानको मृत्युको मुख्य प्रमुख कारणको रूपमा आत्महत्या लिइन्छ र अरू यी घटनाहरू हुन्। यति गरौँ। Thank you.